हरे कृष्ण। संसारमा थरी थरीका किताब अनि ग्रन्थहरू उपलब्ध छन्। कुनै किताबले हामीहरूलाई एक रातमै करोडपति बनाइदिने आशा देखाउँदछ भने कुनै किताबले हामीहरूलाई एक हप्ताभित्र सुपरस्टार बनाइदिने आशा देखाउँदछ। तर अचम्मको कुरा, किन मानिसहरू भगवद् गीता भने खोजी खोजी पढ्दछन्? किन मानिसहरू भगवद् गीता पढ्न भने लालायित भइरहन्छन्? आखिर के छ भगवद् गीता जसले पाठकहरूलाई यो किताब पढ्नै बाध्य गरायो? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। आज म यहाँहरूलाई भगवद् गीताले पाठकहरूलाई पढ्नै पर्ने बाध्यतामा किन ल्याइदियो त्यो कुरा बताउन जाँदैछु र मलाई आशा छ आजको यो एपिसोड हेरिसकेपछि हजुरहरूको मनमा पनि भगवद् गीता खोजी खोजी पढ्ने इच्छा जाग्नेछ र हजुरहरू पनि पागल भएर भगवद् गीताको खोजीमा हिँड्नुहुनेछ आजैको दिनबाट र हजुरहरू जति पनि मूल्य तिर्न तयार हुनुहुनेछ यो भगवद् गीता पढ्नको लागि। त जाउँ, भगवद् गीता किन पढ्नै पर्छ? गीता शास्त्रमिदं पुण्यं यः पठेत् प्रायतः पुमान् विष्णो पदं वाप्नोति भयशोकविवर्जित। गीता महात्म्य 1, कृपया ध्यान दिएर सुन्नुहोला। भगवद् गीताको उपदेशलाई राम्रोसँग पालना गर्ने मानिसले जीवनका सम्पूर्ण दुःख कष्टहरूबाट मुक्ति प्राप्त गर्दछ। भय शोकादिवर्जितः, त्यस्तो मानिस यसै जीवनमा समस्त भयबाट मुक्त हुन पुग्दछ र उसको अर्को जीवन पनि आध्यात्मिक बन्नेछ वा मुक्त बन्नेछ। गीता अध्ययनको एउटा अर्को पनि लाभ के छ भने गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। महात्म्य 2, अत्यन्त निष्ठा अनि गम्भीरतापूर्वक भगवद्गीताको अध्ययन गर्ने मानिस भगवानका कृपाले आफ्ना पूर्वजन्मका समस्त दुष्कर्महरूबाट मुक्त हुन्छ। भगवद्गीताको आखिरी अंशमा जोड दिँदै भगवान कृष्ण बताउनुहुन्छ, सर्वधर्मन् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। भगवद्गीता 18.66 श्रीकृष्ण भगवान यस प्रकार बताउनुहुन्छ, सम्पूर्ण किसिमका धर्महरूलाई छोडिदेऊ र मेरो शरणमा पर, म तिमीलाई सम्पूर्ण पापहरूबाट उद्धार गर्नेछु, नडराऊ। यसरी आफ्नो शरणमा पर्ने भक्तहरूको पुरै उत्तरदायित्व भगवान आफैले वहन गर्नुहुन्छ र यस्ता मानिसहरूका सम्पूर्ण पाप कर्महरूलाई उहाँले क्षमा गरिदिनुहुन्छ। मलनिर्मोचनं पुंसां जलस्नानं दिने दिने सकृत् गीतामृतस्नानं संसारमलनाशनम्। महात्म्य 3, प्रत्येक दिन गङ्गाजलमा स्नान गर्नाले केवल शरीरको मैल मात्रै सफा हुन्छ, तर जीवनमा एक पटक पनि गीतारूपी अमृतमा जसले स्नान गर्दछ त्यसका सम्पूर्ण सांसारिक कल्मष वा पापहरू सदाका लागि पखालिन्छन्। गीता सुगीता कर्तव्य किमन्यः शास्त्रविस्तर्यः या स्वयं पद्मनाभस्य मुखपद्मद्विनिःसृता। महात्म्य 4, भगवद् गीता स्वयं भगवानकै मुखारविन्दबाट निःसृत भएको दिव्य वाणी हो। ध्यान दिएर सुन्नुहोला, भगवद् गीता स्वयं भगवानकै मुखारविन्दबाट निःसृत भएको दिव्य वाणी हो। यो कुनै लौकिक सांसारिक व्यक्तिहरूको मुखारविन्दबाट निस्किएको वाणी होइन, साक्षात् भगवानकै। त्यसैले यसको अध्ययन गरेपछि अन्य वैदिक साहित्यहरूको अध्ययन गरिरहनु कुनै आवश्यकता छैन। जस्तै वैदिक साहित्यमा अनेकौं ग्रन्थहरू छन्, 18 पुराणहरू छन्, 108 उपनिषदहरू छन्। हामीहरूले यो एक जीवनमा, त्यो पनि कलियुगको यो 100 वर्षको अवधि, त्यो पनि म्याक्सिमम, मिनिमम त 20, 30, 40, 50 वर्ष, यति छोटो अवधिमा यी सम्पूर्ण वैदिक शास्त्रहरूको अध्ययन गरेर भ्याउँदैनौँ। त्यसमा पनि हामीहरूले आफ्नो घर गृहस्थी चलाउनु पर्ने बाध्यता छ। त्यसकारण वर्तमान युगका मानिसहरू सांसारिक काममा अति नै व्यस्त हुने भएका हुनाले तिनलाई समस्त वैदिक साहित्यहरूको अध्ययन गर्नु सम्भव छैन। त्यसो गर्नु आवश्यक पनि छैन। उनीहरूका लागि त एउटै श्रीमद् भगवद् गीता मात्रै पर्याप्त छ, किनभने यो नै सम्पूर्ण वैदिक ग्रन्थहरूको सार हो, अर्थात् वेदहरूको सार हो र यसको प्रवचन स्वयं भगवानले गर्नुभएको छ, कुनै साधारण व्यक्तिले गर्नुभएको छैन, स्वयं भगवानले। भारतामृत सर्वस्वं विष्णुवक्त्र द्विनिःसृतं गीता गङ्गोदकं पीत्वा पुनर्जन्म न विद्यते। महात्म्य 5। भगवान श्रीकृष्णको मुखारविन्दबाट निःसृत भएको यो अमृतमय गीता जसलाई पान गरिसकेपछि अब पुनर्जन्म हुनेवाला छैन। पुनर्जन्मको क्रम सदा सदाका लागि टुङ्गियो। अब आइन्दा 84मा भट्कनु पर्दैन। एकं शास्त्रं देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नमानि यानि कर्मपीकं तस्य देवस्य सेवा। वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। अतः एक शास्त्र देवकी पुत्र गीतम अर्थात् भगवद् गीता नै संसारभरिका सम्पूर्ण मानिसहरूको एकमात्र शास्त्र बनोस्। एको देवो देवकी पुत्र एव अर्थात् भगवान श्रीकृष्ण नै सारा विश्वका लागि एकमात्र उपास्य देव हुन्। एको मन्त्रस्तस्य नमामि यानि अर्थात् भगवान श्रीकृष्णको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र नै संसारभरिका मानिसहरूको एक मात्रै मन्त्र बनोस्। कर्म पियकम तस्य देवस्य सेवा अर्थात् उनै भगवान राधा कृष्णको सेवा गर्नु नै संसारभरिका मानिसहरूको एकमात्र कर्म बनोस्। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महा। महात्म्य छ। यो गीतोपनिषद अर्थात् भगवद् गीता समस्त उपनिषद एवं वेदहरूको सार हो। उपनिषदहरू गाई हुन् भने यो गीता तिनै गाईहरूको अमृतमय दुध हो। ग्वालबालका रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गरिरहनु भएको छ र अर्जुन बाछो जस्तो बनेर दुध पगारिरहनु भएको छ। अनि भगवद् गीता रूपी यो अमृतमय दुध पान गर्ने जति सबै विद्वान तथा शुद्ध भक्त समाज हुन्। तपाईँ हुनुहुन्छ, म छु र सम्पूर्ण मानव समाज। त प्यारा भक्त सज्जन, यहाँहरूलाई मैले श्रीमद् भगवद् गीताका यी अमृतमय महात्म्य सुनाएँ। यहाँहरूले धेरै कुरा बुझ्नुभयो होला कि भगवद् गीता पढेर जीवनमा कति महान महान उपलब्धि हासिल गर्न सकिन्छ। यतिसम्म कि भगवान राधाकृष्णको चरणै प्राप्त गर्न सकिन्छ। समस्त दुःख कष्टहरूबाट मुक्त भइन्छ। गङ्गा स्नान गरेर शरीर शुद्ध होला, तर भगवद् गीताको ज्ञान अझ गङ्गा स्नानभन्दा पनि हजारौँ गुणा पवित्र छ भनेर पनि बताइयो। अब यति भनिसकेपछि यहाँहरू सबैले भगवद् गीताको महत्त्व बुझ्नुभयो। अब भगवद् गीता पढ्ने नपढ्ने त्यो यहाँहरूको हातमा छ। यदि हजुरहरू भगवद् गीता पढ्न चाहनुहुन्छ भने टिभी लजिकल कृष्णमा म्यासेज गर्न सक्नुहुन्छ। हामी भगवद् गीता हजुरकै हातसम्म पुर्याउने चेष्टा गर्दछौँ, कोसिस गर्दछौँ। अथवा यहाँहरूले हाम्रा इस्कोनका भक्तहरू जो प्रचार गर्न निस्कनुहुन्छ, उहाँहरूले पनि हात हातमा भगवद् गीता बोकेर हिँडिरहनु भएको देख्नुहुन्छ। यदि देख्नुभयो भने कृपया प्रभुजी हरे कृष्ण भन्दै उहाँसँग यो भगवद् गीता, यही भगवद् गीता यथारूप, जसलाई अभय चरणारविन्द भक्तिवेदान्त स्वामी प्रभुपादजीले संस्कृतबाट अङ्ग्रेजीमा रूपान्तरण गरेर सारा विश्वभरि फैलाउनु भयो र यही ग्रन्थ अहिले नेपाली भाषामा उपलब्ध छ। तपाईँ हामी पाठकवृन्द अथवा श्रद्धालुहरूको हितका लागि। त्यसकारणले गर्दा आफ्नो हित गरौँ, आफ्नो कल्याण गरौँ। सकिन्छ भगवद् गीता एक दुईजना, दुई चारजनालाई दान गरेर निःशुल्क दिएर उहाँहरूको पनि कल्याण गर्ने यो महान कार्यमा हात अगाडि बढौँ। राधे राधे, हरे कृष्ण।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
तपाईको जीवनको सर्वोत्कृष्ट मार्गदर्शक, सर्वोत्कृष्ट प्रसन्नता श्रीमद् भगवद् गीता यथारूप अब नेपाली भाषामा उपलब्ध छ। प्राप्त गर्न चाहनुहुने महानुभावले हामीलाई मोबाइल सम्पर्क गर्नुहोला वा फेसबुक पेज लजिकल कृष्ण अनलाइनमा म्यासेज पठाउनुहोला।
जय राधा माधव कुञ्ज बिहारी।